हाई साथीहरू, अस्ति मैले तपाईँहरूलाई एउटा टोपी बुनेको भिडियो देखाएको थिएँ नि है साथीहरू। अनि मैले अर्को पनि त्यस्तै बुनेको है साथीहरू, कस्तो रहेछ भने म तपाईँहरूलाई देखाउँछु है। यो पनि मैले बुनेको पहिला नै यस्तो टाइपको टोपी, यसलाई निकालेर यो चाहिँ तपाईँहरूले अस्ति हेर्नुभयो नि है। यसको अलिकति यता सिलाउनु थियो, सियोमा धागो हालेको सक्दै सकेन क्या। यो कलेजोको धागो फेरि उ हुने दिनमा नभ्याएर अनि राति अहिले भ्याएर अनि सिलाउँछु भनेको धागोमा उनी पसाउनु सकेन, सियोमा धागै पसाउनु सकेन। तपाईँहरूले यो त हेरिसक्नु भएको छ नि है। मलाई यो बुट्टा मन परेर अनि यो धागो अनि अर्को पनि मैले बुनेको है साथीहरू। यो अहिले भर्खर सिधाएको, अहिले भर्खरै सिधाएको साथीहरू, यो बुनिसकेँ। अनि यसको यो टुप्पो चाहिँ राम्रोसँग सिलाएको छैन क्या साथीहरू। अनि भोलि भ्यायो भने भोलिसम्म मुखभरि धागो धागो पसेछ गणेशको। यो चाहिँ सर्लक्क पस्यो, त्यो चाहिँ पस्दै पसेन। हेर्दाखेरि अलिक सानो सानो देख्छ है। यो त्योभन्दा अलिक थोरै घरले गरेको हुन्छ कि हुँदैन। वाउ, फोटोमा त राम्रो देख्यो साथीहरू, तपाईँहरूले कस्तो देख्नुभयो? मैले त यस्तो पो देखेँ। कुन चाहिँ धाग कलरले सुहाउँछ साथीहरू? यो कस्तो टाइट त टाइट भएछ। यसले सुहाउँछ कि साथीहरू? यो अहिले भर्खरै सिधाएको साथीहरू, दिनमा यहाँ फुर्सदै छैन। यो चाहिँ गलेजो धागो, यहाँ माथि टोपी सिलाउनु बाँकी छ। यसले सुहाउँछ कि साथीहरू? बुट्टा चाहिँ एउटै खालको है साथीहरू। यो धागो अस्ति नै मैले किन्छु भनेर ल्याइरहेको थिएँ कि यो राखिरहेको थिएँ, तर मलाई पहेँलोले पनि उज्यालो कलरले पनि बुन्नु मन लागिरहेछ है साथीहरू। जो मैले यो बुट्टा चाहिँ दुईवटा बुने टोपी, यो एउटा अनि यो एउटा गणेशको यो एउटा बुने साथीहरू, दुईवटा बुने। यो त मेरो त भयो होला 2 वर्ष जतै। यो त ठुल्ठुलो भइसक्यो लाएर पनि, जाडो महिनामा लाउनु है साथीहरू। यो त सिम्पल हो, यसरी बुनेछ। तपाईँहरूलाई कस्तो लाग्यो होला मेरो तिनवटा टोपी? यो गलेजाको दिनु पर्ला यो अर्कालाई भनेर उयो गरिदिएको छु। यसरी साथीहरू मैले टोपी बुनेछ, तपाईँहरूलाई कस्तो लाग्यो? यो सिम्पल टोपी त कस्तो सजिलो क्या, ठुलो उयो भएछ, सजिलो छ। तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँहरूले चाह्यो भनेदेखि मलाई सम्पर्क राख्न सक्नुहुन्छ साथीहरू। मलाई त एकदम बुन्नलाई चाहिँ मन लाग्छ, मैले यो टोपी त 2 दिनमा सिधाइदिन्छु। Bye bye, good night. अहिले 11, रातको 11 बजिसक्यो। रातको 11 बजी पनि यो मैले सिधाउनको लागि प्रयास गरेको, तर मैले यो त सिधाएँ है। यसको चाहिँ मैले सिलाउनु सकिनँ, सिलाउनु चाहिँ मैले सिलाएर सुत्छु भनेको साथीहरू। यहाँ धागोहरू छ, म अब यसको के जति बनाउँछु, जे जे बुन्नु मन लाग्छ त्यो बुन्छु। अनि कैँची पनि छ, मेरो आँखामा यसको ऊ पसेन, यसलाई राख्छु। त्यति धेरै टोपी पनि लाउनु पर्दैन, दिउँसो लाउनु पर्दैन, राति राति अलिक चिसो लाग्छ है। यस्तै छ साथीहरू, तपाईँहरू सबैलाई गुड नाइट। रातको 11 भइसक्यो, बाई बाई, गुड नाइट।